मैले सामाजिक सञ्जाल फेसबुक हेरिराखेको थिएँ अनि हेर्दै जाने क्रममा चाहिँ एउटा फोटो भेटाएँ अनि त्यो फोटो एकदमै गहिरो रहस्य लुकेको कुरा छ। हुन त यो साधारण हिसाबले हेर्ने हो भने त साधारणै हो, तर पनि यसमा चाहिँ लुकेको गहिरो रहस्यको कुरा रहेको छ। त्यो फोटो यहाँको बिचमा राख्दैछु। यो फोटोलाई तपाईँले राम्रोसँग हेर्नुहोस् र विशेष गरिकन अहिलेको परिस्थितिमा हामी सबैजना मिलेर कलाकार धुर्मुस सुन्तली, विशेष गरिकन उहाँको घर परिवार, उहाँको छोरीको निम्ति हामीले प्रभुसँग प्रार्थना गरिराखेका छौँ। किन भन्दाखेरि हामी चाहिँ प्रार्थना गर्ने जातिहरू हौँ कि विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने प्रत्येकलाई येशू ख्रीष्टले के सिकाउनु भयो भन्दा, तिमीहरूलाई सताउनेहरूको लागि पनि प्रार्थना गर, तिमीहरूलाई रिस उठाउनेहरूको लागि पनि प्रार्थना गर, तिमीहरूलाई नराम्रो सोच्ने व्यक्तिहरूको लागि पनि प्रार्थना गर भन्ने कुरा चाहिँ बाइबलले सिकाएको छ। अब यो समयमा हामीलाई सीताराम कटेल अर्थात् धुर्मुस अथवा उहाँको श्रीमती सुन्तली अनि उहाँको छोरी, उहाँको घर परिवारले हामीले रिस उठाएको छैन नि। रिस उठाउने मान्छेको लागि त येशू ख्रीष्टले हामीलाई भन्नुभयो, त्यो व्यक्तिको लागि तिमीहरूले प्रभुसँग आशिष माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ, क्षमा गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो भन्ने के उहाँहरूको लागि तपाईँ र मैले प्रार्थना नगर्ने? अवश्य पनि हामी प्रार्थना गरिराखेका छौँ है। तर यो फोटोलाई मैले हेरिसकेपछि, यो फोटोलाई मैले देखिसकेपछि केही न केही कुराहरू चाहिँ यहाँ तपाईँको बिचमा मैले राख्नै पर्छ भन्ने मलाई लागेको छ। यो एकदमै गहिरो कुरा छ मण्डली परिवार, र जति पनि यो भिडियो हेर्नु हुँदैछ तपाईँहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। जय मसीह अनि नमस्ते पनि भन्न चाहन्छु। र विशेष गरिकन यो समयमा यो फोटोले के कुरा जनाउँछ भन्दाखेरि संसार, सुन्नुहोस् है, संसारले जीवित मान्छेलाई पनि मारिदिन्छ, संसारले एउटा हाँसेको मान्छेलाई पनि रुवाइदिन्छ, संसारले एकदमै राम्रो जीवन जिउँदै गरेको मान्छेलाई पनि तल रोडमा पुर्याइदिन्छ। संसारले कहिले पनि मान्छेलाई खुसी दिन सक्दैन। हेर्नुहोस्, यो फोटोलाई तपाईँले हेर्नुभयो भने बिचरा यति बेला उहाँको लागि यदि जान्ने हो भने, यो फोटो बनाउने व्यक्तिले यदि जान्ने हो भने, बुझ्ने हो भने बरु उहाँको लागि प्रार्थना गर्नुपर्ने हो नि त। तर वास्तवमा उहाँले प्रभु येशू ख्रीष्टलाई, स्वर्ग र पृथ्वीको मालिकलाई उहाँले चिन्नु भएको छैन। यस कारणले गर्दाखेरि उहाँको दिमागमा जे कुरा भरिएको छ त्यही नै काम उहाँले गर्नुभएको छ। एउटा जीवित मान्छेलाई मृत्यु भइसक्यो भन्ने कुराहरू यहाँनिर उहाँले लेख्नु भएको छ। हजुर, संसारले र शैतानले जहिले पनि मान्छेलाई मार्छ भन्ने कुराको सङ्केत हो यो। उसले बचाउन सक्दैन, उसले जीवन दिन सक्दैन, उसमा जीवन दिने क्षमता नै छैन भन्ने कुराको सङ्केत हो यो। आज म यो कुरा स्पष्ट भन्न चाहन्छु, येशू ख्रीष्टलाई चिन्ने व्यक्तिहरू बाहेक अरू कसैले पनि जीवन घोषणा गर्न सक्दैन, जीवन बोल्न सक्दैन। र मानिसको उन्नति प्रगति त्यो मानिसले सृष्टिकर्तालाई चिनुन् भनिकन त्यो मानिसको दुःख र कष्टमा परमेश्वरले सहायता गर्न सकोस् भनेर त्यो व्यक्तिले प्रार्थना गर्न सक्दैन। यदि कसैले प्रार्थना गर्छ भने त्यो व्यक्ति मात्र इसाई हो, त्यो व्यक्ति मात्र साँचो परमेश्वरलाई पाउने व्यक्तिहरू हुन्। यो कुरा एकदमै स्पष्ट कुरा छ। यस कारणले गर्दाखेरि आज हाम्रो प्रभु येशू ख्रीष्ट र अन्य जति पनि देवी देवता मान्ने व्यक्तिहरूको त्यो फरक कुराहरू चाहिँ यहाँनिर हामी त्यो कुरा पाउँछौँ। अन्य देवी देवता पुज्ने जति पनि मानिसहरू छन्, होला उहाँहरूले असल कार्य गर्नुहुन्छ होला, तर प्राय प्राय गरिकन उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि मान्छेले असर पार्ने काम नै गरिराखेको हुन्छ। त्यो मान्छे जीवित मान्छेले पनि मार्ने काम गरिराखेको हुन्छ, किनभने उहाँमा के छैन त? जीवन छैन, जीवनै छैन त्यसमा। यस कारणले गर्दाखेरि त्यो मान्छेले कहिले पनि असल गर्न सक्दैन, जीवन बोल्न सक्दैन है। यति बेला त उहाँलाई उत्साह दिने, हौसला दिने कुराहरू गर्नुपर्छ। कुनै पनि व्यक्ति, उहाँ धुर्मुसलाई मात्रै होइन, यस्ता थुप्रै मानिसहरू हाम्रो वरिपरि छन् जसलाई तपाईँ र मैले उत्साह दिनुपर्छ, उमङ्ग हैन, भित्रको जुन वचनको गहिराईको कुराहरू तपाईँ र मैले सेयर गर्नुपर्छ, सिकाउनुपर्छ। किनभने हरेक व्यक्ति ख्रीष्टको मानिसहरू हुन् है। हरेक व्यक्तिको लागि ख्रीष्ट मर्नु भएको हो। तर आज जीवित मान्छेलाई मार्ने काम गरिराखेको छ। किन? संसारले, किनभने उसमा जीवन छैन। हामी केही कुराहरू हेर्नेछौँ अब उत्साहको लागि। तपाईँलाई पनि म उत्साह दिन चाहन्छु है। तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि प्रभुको त्यो उत्साह, त्यो वचन चाहिन्छ, हामी सबैजनालाई चाहिन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ एकले अर्कालाई यसरी मार्ने काम गर्नु हुँदैन है। यसरी एकले अर्कालाई चाहिँ हामीले चाहिँ होच्याउने काम गर्नु हुँदैन, बर्बाद गर्ने काम गर्नु हुँदैन। तर वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यूहन्ना 16:33 प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। शान्ति दिने जति पनि अहिले हाम्रो धुर्मुससुन्तली त्यो अवस्थाबाट भएर गइराख्नु भएको छ, हाम्रो प्रार्थना यो हो कि परमेश्वरको शान्ति, येशू ख्रीष्टले दिने शान्ति उहाँहरूको परिवारलाई मिल्नुपर्छ। आमेन। उहाँको परिवारलाई पुग्नुपर्छ येशू ख्रीष्टको शान्ति। अनि उहाँले भन्नुभयो कि ममा तिमीहरूलाई शान्ति होस्। हेर्नुहोस् है, शान्ति यदि पाउनु हो भने, शान्ति तपाईँ र मलाई चाहिन्छ भने हामी उहाँसँग जोडिनु आवश्यकता छ, हामी उहाँसँग एक हुनु आवश्यकता छ। तपाईँ र म संसारतिर शान्ति खोजिराखेका छौँ। संसारले ल्याउने शान्ति केही क्षणको लागि हो, भौतिक चिजले दिने शान्ति केही समयको लागि हो। तर भित्रबाट तपाईँ शान्तिमा बस्न चाहनुहुन्छ, त्यो आनन्द र त्यो खुसीमा तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँ ख्रीष्टमा जोडिनु आवश्यकता छ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टले यो भन्नुहुन्छ कि तपाईँ र मेरो जीवनमा अहिले जसरी धुर्मुससुन्तलीको जीवनमा हामी देख्छौँ, परिवारमा उहाँको होइन घर परिवारमा हामी देख्छौँ उहाँलाई ठुलो सङ्कष्ट परिराखेको छ। अनि तपाईँ र मेरो प्रार्थना यो हो कि त्यो सङ्कष्टलाई जित्नु भएको येशू मसीहले उहाँलाई सहायता गर्नुभएको होस्। सकेसम्म उहाँहरूले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्नुभएको होस्। तपाईँ र मेरो प्रार्थना निरन्तर गर्नुपर्छ। अब अर्को खण्ड तपाईँलाई म पढ्न चाहन्छु। यूहन्ना 10 अध्यायको 10 पदमा के भनेको छ, चोर त चोर्न र नाश गर्न आउँछन्, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले। हेर्नुहोस्, यो संसारको जति पनि देवी देवता यो विभिन्न कुराहरू हामी गर्छौँ, तर कसैले पनि जीवन किन दिन सक्दैन भन्दाखेरि त्यो जीवन दिने अधिकार उहाँहरूमा छैन, उनीहरूमा छैनन्। कसैले पनि जीवन दिन सक्दैन। आज त्यही देवी देवतालाई पुज्ने, आज त्यही ईश्वरलाई पुज्ने व्यक्तिहरूको जीवनबाट हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ जीवित मान्छेलाई पनि मार्ने काम उनीहरूले गरिराखेका छन्। तर आज तपाईँ र म येशू ख्रीष्टका सन्तानहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको मुखबाट चाहिँ हामी जीवन बोलिराखेका छौँ, जीवन घोषणा गरिराखेका छौँ। हामीलाई हाम्रो पिताले, हामीलाई हाम्रो परमेश्वरले, हामीलाई हाम्रो येशू मसीहले त्यही कुरा सिकाउनु भयो, जीवन घोषणा गर्नको लागि। आमेन। तपाईँ जीवन घोषणा गर्ने व्यक्ति हुनुहुन्छ मण्डली परिवार। अनि यहाँनिर के भनिएको छ, चोर्न, चोर त चोर्न, नाश गर्न। आज संसारले त्यही नै दिने हो, शैतानले त्यही नै दिने हो, चोर्ने सिकाउने, नाश गर्न सिकाउने, हैन, मान्छेलाई नराम्रो भन्न सिकाउने, हत्या हिंसा गर्न सिकाउने, है, नाश गर्न मात्रै आएको हो त्यो। तर येशू ख्रीष्टले चाहिँ जीवन दिनको लागि आउनुभयो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले जीवन बोल्छन्, तर अरू कुराहरूलाई विश्वास गर्नेहरूले मृत्युको कुरा, फलानो व्यक्ति मर्नुभयो, हेर्नुहोस् है, वाहियात कुरा आज कहाँबाट आउँदैछ तपाईँलाई थाहा छ? त्यो कनेक्सन के हो भन्दाखेरि कनेक्सन उसले विश्वास गरेको ईश्वर के सिकायो? आज प्रश्न। यूहन्ना 2:17 पद, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति जीवित रहन्छ, सधैँको निम्ति रहन्छ। तपाईँ र म चाहिँ सधैँको लागि रहने व्यक्तिहरू हौँ। आमेन।
तपाईँ र मैले विश्वास गरेको प्रभु येशू ख्रीष्ट सधैँभरि हुनुहुन्छ। तर यो संसार, आज मानिसहरूले यो संसारलाई आफ्नो एउटा ईश्वरको रूपमा लिइराखेका छन्। यो संसार एक दिन बितेर जानेछ, यो एक दिन जलेर जानेछ, खरानी ध्वस्त भएर जानेछ संसार। यस कारणले गर्दाखेरि आज तपाईँ र म संसारको होइन, आज तपाईँ र म ख्रीष्टको राज्यको व्यक्तिहरू हो। तपाईँ र म सधैँभरि रहने व्यक्तिहरू हौँ। तर आज हाम्रो यो प्रार्थना हो कि हामी जस्तै धेरै अथवा सबै मानिसहरू नै ख्रीष्टमा आएको हामी चाहन्छौँ, ख्रीष्टमा विश्वास गरेको र त्यो जीवन प्राप्त गरेको कुरा हामी चाहन्छौँ, देख्न सुन्न चाहन्छौँ भन्ने कुरा हामी विश्वास गर्दै यो यूहन्ना 14:6 पदले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ। है, तपाईँ जीवन प्राप्त गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा उत्साह प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ शान्ति प्राप्त गर्न चाहनुहुन्छ, संसारको त्यो दुःख र कष्टमाथि तपाईँ विजय प्राप्त गर्न चाहनुहुन्छ र यो अन्धकारमय संसारदेखि तपाईँ ज्योतिको राज्यमा आउन चाहनुहुन्छ भने येशूले भन्नुभयो त्यो बाटो चाहिँ म हुँ, म बाहेक अरू कसैद्वारा पनि त्यो कुरा सम्भव छैन। आमेन। त्यो कुरा सम्भव छैन। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज हाम्रो परमेश्वरबाट के कुरा पाएका छौँ भने हामीलाई सताउने, हाम्रा शत्रु, हामीलाई शत्रु ठान्ने व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गर्न जरुरी छ भने आज धुर्मुससुन्तली जस्ता व्यक्तिहरूको लागि हामी निरन्तर प्रार्थना गरौँ, जीवन बोलाउँ येशूको नाउँमा। उहाँहरूको जति पनि त्यो केसहरू छन् सबै कुराहरू असल हुन सकेको होस्। यदि उहाँहरूले गल्ती नै गर्नु भएको रहेछ भने पनि त्यही अनुसारको फैसला हुन सकेको होस्। उहाँको छोरीको जति पनि जुन खुट्टाको समस्याहरू छन्, येशूको नाउँमा त्यो खुट्टामा प्रभु येशू ख्रीष्टले छुनु भएको होस् भन्ने कुरा पनि हामी प्रार्थना गरौँ। विशेष गरिकन त्यो देखिएको समस्या भन्दा पनि ठुलो समस्या चाहिँ के त मान्छेको पापको समस्या हो र त्यो पापबाट उद्धार र मुक्तिको बाटोतिर उहाँहरू जानुभएको होस् भन्ने कुरा पनि हामी घोषणा गरौँ भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो यदि तपाईँलाई मन पर्यो, तपाईँ उत्साहित हुँदै हुनुहुन्छ भने कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन नछोड्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँको एक सब्सक्राइबले, एक लाइकले, एक कमेन्टले अझै उत्साहित बनौँ र ख्रीष्टको राज्यको लागि र ख्रीष्टको नाउँको प्रचारको लागि यसरी नै अगाडि बढ्नमा हामी सबैजनालाई प्रभुले सहायता गर्नुभएको होस्। अनि म पनि यसरी नै तपाईँहरूको बिचमा निरन्तर परमेश्वरको जीवित वचनहरूबाट उत्साहका शब्दहरू बोल्दै आउन सकौँ भन्दै यहाँहरूको लागि प्रार्थना छ। मेरो लागि पनि प्रार्थना गरिदिनु होला। हामी अर्को भेटमा भिडियोको साथमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।